धादिङ आएर बुवा आमासँग माइतमा लिची टिपेर
माइतमा भुइँमा देखाउनु।
भुइँमै लिची जुत्ता टिपेर लिची।
लिचीको
रमाइलो भइरह त दिदी धादिङ आएर।
ए उल्का नौलो अनुभव भइरह।
बुवा छोरीहरू पाएर त्यसै खुसी मक्कै।
बुवा आमा
बुवा खुसी लागिरह त।
खुसी छ छोरीहरू आयो, त्यसरी बारीमा टिप्यौ फले फल, मनले पर हुँदा नि गाह्रो भइरहेको थियो दिन नपाएर। काहीँ छोरी आए त्यसरी टिपेर लै, ठुलो छोरी आए टिपेर लै। मेरो उमेर छौन्जेल कमाइ मैले गरेका कमाइहरू फल छोरीले खाइदिँदै आइदिए इष्टमित्र। छोरी नभई म भन्ने कुलप्रसाद ढकाल र इन्द्रकुमारी ढकाल भन्ने मान्छे चिन्ने मान्छेलाई जसलाई पनि यही सत्कार गर्ने थिएँ। म मेरो गडी चलाउने थिएँ। 70 वर्ष भयो, धेरै बाँचे, 10 वर्ष बाँच्थेँ। 10 वर्षसम्म यसरी मान्छे इष्टमित्र आइदिए, म मर्यादिने यदि सम्झिन्छ नि भन्ने आशा हो मेरो, अरू केही पनि लेनदेन थिएन।
खानेकुराले पनि सम्झिन्छन् हाम्रो घरमा आमा बुवा नभएपछि त वरिपरि गाउँै टुरो हुन्छन्।
होइन मेरो त्यही छ, मलाई अरू केही पनि लानु परेको छैन, कसरी केही दिन पनि नपर्ने छु म, सबै आफूलाई ठिक्क, धनी बानी पनि होइन, गरिब पनि छैन, म सडकमा पनि छैन, सबै कुरो मेरो इच्छा नै भयो।
सब थोक जे पनि भगवान्ले जम्मै पुर्याइदिए नि छ,
कति बुढा नातिनी बाहिर छिरेछन्, कति बुढाहरू पनि भएपछि उनीहरूले बनाउँछन्।
बाँडेर खान सबै पुग्यो नि छ। मम्मी खुसी लागिरह त।
हजुर खुसी लागेको नि छोरी।
सकिने बेला भयो, आइज कि आइज भने नसकिँदै आएन।
कराएको बेला गर्दा तिमीहरू यस बेला आयो, तै पनि हुँदैमा आयो। म धेरै खुसी छु छोरी।
मैले हिजो बिहान त भनेको थिएँ, अब यो पछि त्यो दिदीहरू आउने भने को आउने भने त लेख्लेपछि आउने हो नि।
अनि यो लिची छोरछोरी हुँदा आफ्नो हातको कमाइ छोरछोरीलाई दिन पाउँदाखेरिमा म धेरै खुसी छु, धेरै खुसी छु।
अब हाम्रो हातमा
ल
अहिलेदेखिको मैले तिमीलाई बोलाएको, लिची अलिअलि रातो हुन थालेदेखिको बोलाएको सब।
झन् अन्तिममा मिठो हुने बेला आइपुग्छ।
अन्तिममा झन् मिठो हुने बेला आयो चाहिँ।
अनि ठिकै, त्यही पनि खुसी छु म, धेरै खुसी छु, धेरै खुसी छु छोरी, धेरै
ल लिची कस्तो राम्रो ल,
लिची आफ्नो बोटको लिची
खुसी छु।
आफ्नो अर्ग्यानिक लिची, मल
यसरी टिपेर अनि
विकासे मल बी औषधि केही नपरेको।
केही हालेको छैन, केही